म्याप हेरेर यो करिडोरको बाटो हामी जाँदैछौँ। अनि पहिला हामी कहाँ पुग्छौँ? चाबेल कहाँ हो?
हामी पहिला यहाँ ओम हस्पिटल पुग्छौँ।
पहिला हामी ओम हस्पिटल निक्लिन्छौँ, अनि त्यसपछि हामी पनि बाटो हेर्छौँ, अनि म तपाईँलाई भन्छु। हामी चाहिँ धोबी खोला करिडोर हुँदै चाबेल आइपुग्यौँ। अब यहाँदेखि कता जाने, अब यहाँ गुगल म्यापमा हेर्दैछौँ। देखाउ त। हामी चाहिँ मेन हाइवेमा पुग्यौँ है त। हामी चाहिँ अब गुगल म्याप हेरेर फलो गर्दैछौँ। तपाईँहरू पनि गुगल म्याप हेर्न सक्नुहुन्छ। बुढोको फोन खस्यो भने चाहिँ बुढोले मलाई मार्छ है। हामी चाहिँ अब यहाँदेखि
Continue on Golfutar Residential Road for 2 kilometers.
Road रहेछ धुम्बरै। यहाँदेखि हामी भित्र छिर्छौँ right side.
Golfutar road.
Golfutar road. अब यहाँदेखि पनि हामी फेरि गुगल फलोअप गर्छौँ।
हामी
यहाँ चाहिँ जाम पऱ्यो है, के को जाम पऱ्यो? एम्बुलेन्स उताबाट आइरहेछ।
गङ्गालाल हुँदै जाँदै जाने रोड पनि जान सकिन्छ।
हजुर।
यो चाहिँ हाम्रो सर्टकट रोड हो। योभन्दा अझै सर्टकट पनि युज गर्न सकिन्छ, तर अब हामीलाई बाटो थाहा नभएको भएर अनि हामी चाहिँ यो बाटो लिएको हो।
काठमाडौँमा चाहिँ यस्तो सानो सानो राम्रो राम्रो पार्कहरू पनि छ नि।
पुरा एयर पल्युसनले केही पनि देखेको छैन, माथिको डाँडाहरू पुरै हेर्न सक्नुहुन्छ।
मलाई त भोक लागिसक्यो त, के खाने हो हामी?
खान पाइन्छ नि हो,
त्यो डाँडामा केही पनि पाइँदैन है।
पाइँदैन।
हामी चाहिँ अब
Turn left, then turn right.
मुनि साथीहरू हेर्नुहोस् कति राम्रो छ, राम्रो कस्तो राम्रो घर हौ।
आउनु पर्यो नि त राम्रो ठाउँमा। अब बाटो कताबाट हो?
एकैछिन है त साथीहरू, म म्याप हेरेर
सुधार केन्द्रतिर जाने हो कि
I will be right back.
बुढी शिवपुरी
जहाँ पनि ठाउँ राम्रो छ अब घुम्नु।
भिड भएर खै कुन चाहिँ भिड आयो थाहा छैन है, तर आउन चाहिँ राम्रै ठाउँमा आइपुग्यौँ। रेस्टुरेन्ट पनि रहेछ बुढो,
बाटो सक्यो।
थाहा छैन त, थाहा छैन।
कहाँ ऊ त्यो बाटो होला कि मेटिने?
अर्को उता परबाट छ होला कि बाटो त।
खै
मलाई हिँड्नु पनि पर्यो है यो बाटो। फाइनली हामीले तारेभिरको बाटो भेट्यौँ।
Head northeast, then make a U-turn. Turn right.
Continue for 1 kilometer.
मलाई फेरि हिँड्ने बनायो। केही गरी पनि हामीले बाटो भेट्न सकेनौँ तारेभिर जाने है।
यो भिडियो भ्लगमा हालिन्न बुढी।
किन हाल्नु हुँदैन, हाल्ने हो। अब हामी खाजा खान जान्छौँ एउटा राम्रो ठाउँमा भोक लागिसक्यो। पोपट भयो हाम्रो पोपट। हामी चाहिँ घुम्दा घुम्दै बुढा नीलकण्ठ मन्दिरको दर्शन चाहिँ गर्न पाइयो है। तल भिड हुने रहेछ आज।
के अरे बुढा नीलकण्ठ मन्दिरको दर्शन गर्ने भनेर भनेको क्या, त्यहाँ फोटो खिच्न नमिल्ने रहेछ।
त्यही त बुढा नीलकण्ठको दर्शन गर्न पाइयो, मन्दिरको दर्शन गरेँ।
Return back, return back.
Yes, Budhanilkantha school कस्तो राम्रो रहेछ है। त्यही भएर त एक्सपेन्सिभ छ।
त अमेरिका अस्ट्रेलिया पढ्छ नि हौ बुढो।
ओहो,
के आज राति बिबी पर्दैछ,
सुनका रोका यहीँ त पढायो भने।
आज राति बिबी पर्दैछ तिम्रो बुढोलाई।
खोइ त स्याटरडे पनि बिदा छैन त्यो। आउच। चाहिँ आज डाँडातिर घुम्न जाने भनेर आएको, बुढा नीलकण्ठ एरिया घुमेर घर फर्किने भइयो है गाइज। स्मल स्कुटर राइड गरेर अब हामी घर फर्किन्छौँ। हामी चाहिँ बल्ल बल्ल डाँडाको बाटो एउटा ऊ त्यो तल रहेछ। हामी चाहिँ घर फर्किने भनेर बल्ल बाटो भेट्यौँ है। माथि पनि रहेछ।
यता माउन्टेन त हेर्नु त।
हामी चाहिँ है फाइनली बाटो हराउँदा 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 फाइनली राष्ट्रिय निकुञ्जभित्र घुम्न आइपुग्यौँ है।
सब मान्छे भर्खर अब गाडी फर्किराख्ने रहेछ, सबै मान्छे फर्किराख्ने।
घरहरूको चाहिँ फर्किने बेला भएछ, हामी चाहिँ बल्ल घुम्न जाने बेला भइसक्यो है। 4:30 भइरहेछ। 4:30 बजे घना जङ्गलको बिचमा। सबैभन्दा डर लाग्ने जानवर कुन हो?
मलाई
ल जङ्गलमा अहिले गइरहेछ, के आयो भने चाहिँ डर लाग्छ।
त
मेरो त कस्तो चिसोले आँसु आयो, सर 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 आँसु बगिया बगिसक्यो।
मलाई झ्याप्प अगाडि त कि बाघै आउनु पऱ्यो।
हामी चाहिँ डाँडा गाउँ भन्ने ठाउँमा पुग्यौँ है। त्यहाँ चाहिँ यस्तो रहेछ, त्यो चाहिँ गाउँ रहेछ अनि एउटा खाजाघर होमस्टे रहेछ, एउटा चाहिँ रेस्टुरेन्ट रहेछ। अनि ऊ त्यहाँ माथिबाट चाहिँ अलिकति भ्यू रहेछ, त्यहाँ म तपाईँहरूलाई देखाउँछु है त।
सबै धेरै मान्छे ठिकैको। हेलो, कस्तो लाग्यो त?
हेलो हेलो, राम्रै छ, राम्रै छ,
हजुर,
तर ठिकै छ।
जाडो भयो, जाडो चिसो छ।
अलगाटमा जाने?
नजाने,
जाउँ न।
अघिदेखि भोक लाग्यो भनेको खाना पाए होइन।
यहाँ
हेलो
लड्ला है, लड्ला।
सर, कता?
जङ्गलतिर
अनि यता त नो एन्ट्री भनेको छ नि त, जानवरहरू आउँछ अरे।
त्यहाँ त्यत्रो जनावर देखेन, कुकुर चाहिँ छ, बाख्रा।
त्यो जानवर आउँछ भनेर कुकुर राखालाई, यत्रो मोटे कुकुर।
बोल न,
के बोल्नु?
भ्लगर बोल्ने होला नि त।
हामी चाहिँ जङ्गलको मुनि चिसो हावा खाँदै हिँडिरहेका छौँ। अनि यहाँ चाहिँ जानवरहरू पनि आउँछ। यो चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्जभित्र छौँ।
ए हो, त्यस्तो
उता देखाउ न,
जुम गर्ने तरिका यस्तरी यता च्याप्प यस्तो जुम गर्ने।
मलाई फोटो खिच्यो त।
तिमी के भ्लगर हो? मोटो भ्लगर हो कि डेली भ्लगर हो कि
म मेमोरी भ्लगर, मेमोरीको लागि भिडियो खिच्ने भ्लगर हो।
मेमोरी? ए अच्छा, त्यस्तो, ल ठिक छ। हाइकिङ गर्ने ठाउँ होला नि त, डाँडै डाँडा है।
के भनेको रे बुढा हजुरले?
बुढीले धेरै दिमाग खाएर मेरो यहाँसम्म बन्द क्या।
भन न तिमीले।
खाजा खान लगाएको बुढीले फार्म